आज मिति 2081 साल पौष 22 गते समय दिनको 5 बजे सोमबार यस तीनपोखरी समाज विकास क्लबको अध्यक्ष श्री मिनेश चापागाईज्यूको अध्यक्षतामा दोस्रो तीनपोखरी कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिता 2081 को खेल तालिका तपसिल बमोजिमको उपस्थितिमा सार्वजनिक गरियो। यो उपस्थितिमा चाहिँ अध्यक्ष मिनेश चापागाई, संयोजक झलकलाल भुतुले र जिल्ला खेलकुद विकास समिति सङ्खुवासभाको कार्यालय प्रमुख श्री पूर्ण कुमार गौलीज्यूको रोबरमा चाहिँ यो खेल तालिका सार्वजनिक गरिएको छ। यसमा चाहिँ उपस्थित जनप्रतिनिधिबाट खाँदबारी वडा नम्बर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षज्यू श्री निरञ्जन श्रेष्ठज्यू हुनुहुन्छ। त्यस्तै खाँदबारी युथ क्लबका प्रतिनिधि सचिव श्री उल्लास विसुन्के हुनुहुन्छ। मकालु फ्रेन्ड्स क्लब खाँदबारी सङ्खुवासभाबाट अध्यक्ष श्री विजय कटल हुनुहुन्छ र शीतलपाटी फुटबल क्लबबाट मनोज चौहानको उपस्थिति हुनुहुन्छ र हामीसँग अहिले अरुण उपत्यका सामुदायिक विकास क्लब एडभान्स क्लबको प्रतिनिधि हुनुहुन्न। उहाँको चाहिँ 3जनाले तानिसकेपछिको बाँकीको एउटा लटरी उहाँको हुनेछ भन्दै म यस दोस्रो तीनपोखरी आमन्त्रित पुरुष फुटबल प्रतियोगिताको प्रतियोगिता 2081 को खेल तालिकाको लागि चाहिँ म सामान्य जानकारी गराउन चाहे। यसमा चाहिँ जम्मा 4वटा पोल विभाजन गरिएको छ। 4वटा पोलमा पोल ए को एउटा पोल एमा चाहिँ तीनपोखरी समाज विकास क्लब आयोजकलाई चाहिँ एउटा पोल दिएको छ र बी पोलमा चाहिँ हामीसँग सबभन्दा सुरुमा आमन्त्रित मध्येको सम्पर्कमा रहनुभएका टिम बुल्स 11 भौसाबारीको टिम पोल बी, उहाँलाई पोल बी दिएको छ।
हजुर दाइ, ए भेटिस आइसक्यो दाइ।
त्यसै गरी गत वर्षको डिफेन्डिङ च्याम्पियन
काम अब फिक्स जस्तै भयो, पर्सि 15 गते।
को एपिएफ सशस्त्र प्रहरी पकलीलाई चाहिँ पोल सी दिएको छ, उहाँलाई पोल सीको पोल लिडर दिएको छ भने पोल डीमा चाहिँ चालाचुली स्पोर्टिङ क्लब दमक झापालाई चाहिँ पोल डी वितरण गरिएको छ भने अब बाँकी रहेको यस जिल्लाको बाँकी रहेको क्लबहरू Khadbari youth club, advance club Mane Bhanjyang, Makalu friends club र शीतलपाटी फुटबल क्लब हुनुहुन्छ। उहाँहरूले एक एकवटा लट्री तान्नुहुनेछ र त्यो लट्री मार्फत उहाँहरू कोसँग आफ्नो खेल तालिका, कोसँग आफ्नो खेल पर्छ त्यही लट्रीबाट चाहिँ सार्वजनिक गरिने कुरो यहाँ समक्ष जानकारी गराउँदै उक्त लट्री चाहिँ हाम्रो जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुख श्री पूर्ण कुमार गौलीज्यूलाई चाहिँ म लट्री यहाँ क्लबको प्रतिनिधिहरूलाई तान्नको लागि छोडिदिनु हुन म अनुरोध गर्दछु।
तल तल राखिदिनु न दाइ, छर्दिनु न।
यहीँ फालिदिनु ल।
खाँदबारी क्लब
त्यो देखाउँ है, देखाएको
भाइ खाँदबारी क्लब भन।
दुई उतापट्टि।
7 6 6
7 6
Makalu friends 4, Sitalpati 4, Sitalpati 4,
Sitalpati.
6
होइन होइन, मखाली चाहिँ
6।
Sitalpati 6
Makalu चाहिँ एक एकजना गर न। Makalu friends 6,
Sitalpati 6।
Sitalpati 6, 8 advance, advance 8
यस लटरी ड्र भइसकेको छ र लटरी ड्र मार्फत चाहिँ म खेल तालिका यस प्रकार रहेको जानकारी गराउँछु। पोल ए को पोल लिडर तीनपोखरी समाज विकास क्लब आयोजक भर्सेस खाँदबारी युथ क्लब खाँदबारी सङ्खुवासभा पहिलो म्याच रहेको म जानकारी गराउन चाहे। यसै गरी दोस्रो म्याच, दोस्रोबाट जाउँ है, म्याच नम्बर 2 मा पोल सीको APF Pakali versus Makalu friends club poll दोस्रो सेकेन्ड म्याच परेको मैले सेकेन्ड म्याच रहेको जानकारी गराएँ भने थर्ड म्याच बुल्स 11 भौसाबारी मोरङ भर्सेस शीतलपाटी फुटबल क्लब रहेको मैले यहाँहरू समक्ष जानकारी गराएँ भने पोल डीको पोल leader Chulachuli football sporting club Damak Jhapa versus advance club Mane Bhanjyang रहेको जानकारी गराएँ मैले यहाँहरू समक्ष
गराउँदै यही अनुसार टाइसिट सार्वजनिक गर्ने।
गराउँदै यही अनुसार चाहिँ टाइसिट खेल तालिका हामी सामाजिक क्लबको आधिकारिक पेजबाट सार्वजनिक गर्ने यहाँहरूसँग मैले जानकारी गराएँ।
हस्, धन्यवाद सबैलाई एकचोटि। ल ल
जितको शुभकामना हो।
अग्रिम जितको शुभकामना।
अग्रिम शुभकामना अनि लो अग्रिम शुभकामना यार।
पूर्ण
ल
तयारीको लागि पनि क्लबले आयोजना गर्न लागिरहेको दोस्रो तीनपोखरी आमन्त्रित पुरुष फुटबल प्रतियोगिताको आज पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुहुने खाँदबारी नगरका उपप्रमुख महेश्वर बज्राचार्यज्यू, नेपाल खेलकुदमा पत्रकार महासङ्घ जिल्ला शाखाका अध्यक्षज्यू, जिल्ला खेलकुद विकास समितिका प्रतिनिधिज्यू, जिल्ला फुटबल सङ्घका प्रतिनिधिज्यू, त्यसै गरी खाँदबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू लगायत उपस्थित यस प्रेस मिटलाई सहजीकरण र हाम्रो चाहिँ एउटा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार ज्यूहरू र चाहिँ सहभागी उपस्थित सहभागी चाहिँ क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत यो हलमा उपस्थित सम्पूर्ण चाहिँ उपस्थित महानुभावहरूलाई चाहिँ मेरो क्लबको तर्फबाट चाहिँ हार्दिक स्वागत भन्दै आज विशेषतः चाहिँ तीनपोखरी समाज विकास क्लब 2063 सालमा दर्ता भई विभिन्न सामाजिक काम, विभिन्न सरसहयोगका काम, चाहिँ विभिन्न खेलकुदका गतिविधिमा सहभागी बन्दै गरेको अवस्थामा चाहिँ धेरै समस्या चुनौतीका बावजुद पनि यो एउटा चाहिँ तीनपोखरी फुटबल प्रतियोगिताको जुन हामीले चाहिँ सुरुवात गर्न सफल भएका छौँ।
लो विजय सर।
अब गर्दै गर्दाखेरि विभिन्न चाहिँ तपाईँको अब समस्याहरू, कमेन्टहरू होइन, सबैको चित्त बुझाउनु पर्ने कुराहरूको बावजुद पनि चाहिँ सहजीकरण गरिदिनलाई उपस्थित हुनुहुने यहाँहरूको यो एउटा चाहिँ बोलीले हामी सफल हुने चाहिँ एउटा लक्ष्यमा हामी कुद्दै गर्दाखेरि आज यस तीनपोखरी दोस्रो तीनपोखरी कपको सुरुवाती चरणको यो पत्रकार सम्मेलन भइराख्दाखेरि यहाँहरू पाल्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै चाहिँ विभिन्न अब सम्बद्ध संस्थाहरू हुनुहुन्छ, यो प्रतियोगितालाई सफल पार्नका लागि चाहिँ सकेको सहयोग, सकेको चाहिँ सकिन्छ आर्थिक सहयोग नभए चाहिँ एउटा सकारात्मक सुझावले नै हामी सफल बन्ने कुरामा हजुरहरूको चाहिँ सल्लाह सुझावको अपेक्षा गर्दै यो प्रतियोगिता अब चाँडै नै 26 गतेदेखि उद्घाटन हुने कुरा थाहा पाइहाल्नुभयो। यस पश्चात हामीले त्यो बिमाको कुरालाई जोड्ने कि अब टुङ्ग्याउने, यसलाई टुङ्ग्याएकै कुरा होइन। यो अलिकति एउटा चाहिँ यो क्लबले नयाँ एउटा चाहिँ आयाम स्वरूप अगाडि बढ्ने एउटा चाहिँ निर्णय भएअनुसार यसमा चाहिँ अलिकति तपाईँहरूको पनि मनमा अलिकति खिन्नता उत्पन्न भएको हामीले चाहिँ महसुस गरेका छौँ। यसलाई अन्यथा नमानिकन यो चाहिँ आज कमिटीले प्रस्ताव गरेको कुरामा सहर्ष स्वीकार गरिदिनु होला र यो एउटा चाहिँ प्रतियोगितालाई विभिन्न ठाउँसम्म, विभिन्न चाहिँ माध्यमसम्म पुर्याइदिनलाई पत्रकार महासङ्घले चाहिँ विशेष समाचार सम्प्रेषण गर्नेछ र गर्नु पनि हुनेछ भन्ने पूर्ण अपेक्षाका साथ यो आजको कार्यक्रममा उपस्थित तमाम मान्यजनहरूलाई पुनः सधन्यवादसहित यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
ब्याडमिन्टनसम्म विभिन्न किसिमका खेलहरूको अहिले सङ्खुवासभामा चर्चा परिचर्चा र प्रतिनिधित्व राष्ट्रिय स्तरसम्म कायम छ। यसको लागि सम्पूर्ण खेलमा आबद्ध सङ्घ संस्था र खेलाडी साथीहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो खेल क्षेत्रलाई यो स्थितिमा ल्याउनका लागि सहयोग गर्ने सम्पूर्ण दात्री निकायहरू, स्थानीय सरकारहरू सम्पूर्णका जिम्मेवार व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु। विशेष गरेर यो वर्ष 28 गतेदेखि 26 गतेदेखि हुन गइरहेको यो तीनपोखरी कपको जुन आयोजना यहाँहरूले गर्नुभयो,
पुगेन दाजु,
यो उत्कृष्ट रूपमा, निर्विवादित रूपमा र सभ्य र भव्यपूर्ण रूपमा चाहिँ सम्पन्न होस् भन्ने हामी पत्रकार महासङ्घको अपेक्षा छ।
आज भनेन नि।
हामी त्यही चाहन्छौँ।
एउटा दुईवटा कुराहरू नयाँ कुराहरू आएका छन्, खेलाडीको बिमाको कुरा।
1-2 दिन लाग्छ, हामी सक्छौँ कि आज चाहिँ भन्थ्यो।
त्यस्तै गरेर यहाँ हाम्रो जिल्ला खेलकुदका दाइले, टिका दाइले भने जस्तै गरेर अलिकता यो कार्यक्रमलाई अलिक अघिल्लो हप्तातिर सम्पन्न गर्न सकेको भएदेखि त्यसले प्रचार प्रसारले अलिकता ऊ पाउँथ्यो र बिचमा कुनै समस्याहरू आएको भएदेखि त्यसको विषयमा बसेर पुनः छलफल गर्न एकचोटि भ्याइन्थ्यो।
ल ल, म सम्पर्क गर्छु ल बेलुका तपाईँलाई भन्नु ल।
खैर ठिकै छ, त्यसपछि पनि अब जे हुने कुरा भइगयो। तर सूचना र सञ्चारको क्षेत्रमा नेपाल पत्रकार महासङ्घ, त्यसमा आबद्ध सम्पूर्ण पत्रकार साथीहरू लागिरहँदाखेरि करिब 16 लाखको यो आयोजनामा सूचना र सञ्चारको क्षेत्रमा मैले त्यति महत्त्वका साथ चाहिँ उल्लेख गरेको पाएको छुइनँ। वास्तवमा अब नेपाल पत्रकार महासङ्घ पनि एउटा साझा संस्था हो। खेल क्षेत्र अन्य विकास निर्माणको कुरामा महासङ्घले खेल्ने भूमिकाहरू विगतदेखि नै महत्त्वपूर्ण छ। यहाँहरू सँगसँगै नै हामी हिँड्दै आएका छौँ। खेल क्षेत्रको विकास, प्रशासनिक क्षेत्रको विकास, विकास निर्माणको कुरा, अन्य कुराहरूमा पनि नेपाल पत्रकार महासङ्घ यहाँहरू सँगसँगै छ। यो कुनै एउटा हेलिक अथवा चाहिँ उपेक्षित संस्था होइन। त्यसैले गर्दाखेरि यो क्षेत्रमा तपाईँहरूले यत्रो यत्रो नगदहरू, बजेटहरू विनियोजन गरिराख्दाखेरि अलिकता पत्रकारिता क्षेत्र अथवा सूचना र सञ्चारलाई पनि नबिर्सिनको लागि चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। किनभने यो पैसो भनेको यहाँहरूको गोजीको पैसो होइन, सबै स्थानीय तह अथवा स्थानीय व्यक्तित्वहरूसँग यहाँहरूले शुभचिन्तकहरूसँग जुटाउनुहुन्छ। त्यसै मध्येबाट थोरै रकम चाहिँ यहाँहरूले हामीले यति मात्रै सक्यौँ है भनेर भन्दाखेरि पनि हामीसँग भएका 9वटा 10वटा अनलाइन, 8वटा रेडियो, त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा क्षेत्रीय सञ्चार माध्यमहरूमा पनि हाम्रा कुराहरू जान्थे। त्यसै गरेर सञ्चारकर्मीलाई कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ यो खेल क्षेत्रमा, त्यसको पनि मैले खासै देखिनँ। दिनदिनैको रिपोर्टिङहरू यहाँहरूले खोज्नुहुन्छ। त्यत्रो गेम त्यहाँ भइराख्दाखेरि, खेल महोत्सव चलिराख्दाखेरि दुई शब्द किन लेखेनन् पत्रकारले भन्छन्, पछि प्रश्न हामीतिर फर्किन्छ। त्यसले गर्दा हामीलाई पनि जिम्मेवार बनाउन र हाम्रो साथीहरू पनि केही साथीहरू त्यहाँ निरन्तर रूपमा खट्न सकोस् भन्नका लागि यसो केही व्यवस्थापन भइरहेको भए अझै पत्रकार महासङ्घले यो गेमलाई प्रचार प्रसारको हिसाबले चाहिँ अलिक महत्त्व दिन सक्थ्यो कि भन्ने लाग्छ। त्यसैले गर्दा आगामी दिनमा हुन त अब आयोजकले सबै कुराहरू प्रष्ट रूपमा भन्न सक्नु भएको छैन। टाइसिट 22 गते निष्कासन गर्ने भनेर भन्दा भन्दै पनि यो आज हामीले पाउन सकेका छैनौँ, खेल आइसकेको छ। त्यसैले गर्दाखेरि आगामी दिनमा चाहिँ केही कुरामा अलिकता अगाडि यहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभयो भने खेल क्षेत्रका यत्र विज्ञहरू हुनुहुन्छ, एउटा क्लबले आयोजना गर्दैछ, जिल्लाको इज्जतको प्रतिष्ठाको कुरा पनि आउँछ, भोलि चाहिँ विभिन्न किसिमका समस्याहरू आउन सक्छ, त्यसको भागीदार चाहिँ हामी जिल्लावासी सबै हुनुपर्ने भएको नाताले गर्दाखेरि यस्ता कुराहरू आयोजना गरिराख्दाखेरि 3 दिन उफ्रेर 7 दिन उफ्रेर हामीले 30 लाख 50 लाख खर्च गरिराख्दाखेरि यसको आउटपुट के त? अब हामी भन्छौँ क्लबबाट चाहिँ 2 लाख रुपियाँ चाहिँ खेलाडी खरिदका लागि अथवा खेलाडी व्यवस्थापनको लागि हामीले झिकाउने उमा चाहिँ बजेट विनियोजन गरेका छौँ। अरू स्थानीय क्लबहरूले जोसँग पैसो छैन तिनले के गर्ने? हामी आफै आयोजक हुने, आफै जित्नलाई चाहिँ मरिहत्ते गर्ने मात्रै पनि सबै कुरा त्यो मात्रै पनि होइन। हामीले खेल सम्पन्न गर्न सक्यौँ राम्ररी, सबैलाई चित्त बुझाउन सक्यौँ, सबै आमन्त्रित खेलाडीहरू खुसी भएर खाँदबारीबाट फर्किए भनेदेखि हामीले हारिराख्दा पनि त्यो आयोजना आयोजकले जितेको महसुस गर्ने खालको वातावरण बन्थ्यो कि भन्ने पनि लाग्छ। यति भन्दै अब यो छोटो समयमा नेपाल पत्रकार महासङ्घलाई जुन यो अवसर यहाँहरूले उपलब्ध गराइदिनु भयो यो पत्रकार सम्मेलनको र दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि आयोजकलाई सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै नेपाल पत्रकार महासङ्घ र यहाँ आबद्ध सञ्चारकर्मीहरू यो खेल क्षेत्र यहाँहरूको यो आयोजनाप्रति सुरुदेखि अन्त्यसम्म लाग्ने प्रतिबद्धता व्यक्त गर्दछौँ र सञ्चार क्षेत्रको विकासको लागि यहाँहरूबाट पनि योगदानको अपेक्षा राख्दै म मेरो दुई शब्द अन्त्य गर्छु। हस्त, धन्यवाद।
दोस्रो तीनपोखरी आमन्त्रित पुरुष फुटबल प्रतियोगिताको आज पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुहुने खाँदबारी नगरका उपप्रमुख महेश्वर बज्राचार्यज्यू, पत्रकार महासङ्घ जिल्ला शाखाका अध्यक्षज्यू, जिल्ला खेलकुद विकास समितिका प्रतिनिधिज्यू, जिल्ला फुटबल सङ्घका प्रतिनिधिज्यू, त्यसै गरी खाँदबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू लगायत उपस्थित यस प्रेस मिटलाई सहजीकरण र हाम्रो चाहिँ एउटा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार ज्यूहरू र चाहिँ सहभागी उपस्थित सहभागी चाहिँ क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत यो हलमा उपस्थित सम्पूर्ण चाहिँ उपस्थित महानुभावहरूलाई चाहिँ मेरो क्लबको तर्फबाट चाहिँ हार्दिक स्वागत भन्दै आज विशेषतः चाहिँ तीनपोखरी समाज विकास क्लब 2063 सालमा दर्ता भई विभिन्न सामाजिक काम, विभिन्न सरसहयोगका काम, चाहिँ विभिन्न खेलकुदका गतिविधिमा सहभागी बन्दै गरेको अवस्थामा चाहिँ धेरै समस्या चुनौतीका बावजुद पनि यो एउटा चाहिँ तीनपोखरी फुटबल प्रतियोगिताको जुन हामीले चाहिँ सुरुवात गर्न सफल भएका छौँ। अब गर्दै गर्दाखेरि विभिन्न चाहिँ तपाईँको अब समस्याहरू, कमेन्टहरू होइन, सबैको चित्त बुझाउनु पर्ने कुराहरूको बावजुद पनि चाहिँ सहजीकरण गरिदिनलाई उपस्थित हुनुहुने यहाँहरूको यो एउटा चाहिँ बोलीले हामी सफल हुने चाहिँ एउटा लक्ष्यमा हामी कुद्दै गर्दाखेरि आज यस तीनपोखरी दोस्रो तीनपोखरी कपको सुरुवाती चरणको यो पत्रकार सम्मेलन भइराख्दाखेरि यहाँहरू पाल्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै चाहिँ विभिन्न अब सम्बद्ध संस्थाहरू हुनुहुन्छ, यो प्रतियोगितालाई सफल पार्नका लागि चाहिँ सकेको सहयोग, सकेको चाहिँ सकिन्छ आर्थिक सहयोग नभए चाहिँ एउटा सकारात्मक सुझावले नै हामी सफल बन्ने कुरामा हजुरहरूको चाहिँ सल्लाह सुझावको अपेक्षा गर्दै यो प्रतियोगिता अब चाँडै नै 26 गतेदेखि उद्घाटन हुने कुरा थाहा पाइहाल्नुभयो। यस पश्चात हामीले त्यो बिमाको कुरालाई जोड्ने कि अब टुङ्ग्याउने, यसलाई टुङ्ग्याएकै कुरा होइन, यो अलिकति एउटा चाहिँ यो क्लबले नयाँ एउटा चाहिँ आयाम स्वरूप अगाडि बढ्ने एउटा चाहिँ निर्णय भएअनुसार यसमा चाहिँ अलिकति तपाईँहरूको पनि मनमा अलिकति खिन्नता उत्पन्न भएको हामीले चाहिँ महसुस गरेका छौँ। यसलाई अन्यथा नमानिकन यो चाहिँ आयोजक कमिटीले प्रस्ताव गरेको कुरामा सहर्ष स्वीकार गरिदिनुहोला र यो एउटा चाहिँ प्रतियोगितालाई विभिन्न ठाउँसम्म, विभिन्न चाहिँ माध्यमसम्म पुर्याइदिनलाई पत्रकार महासङ्घले चाहिँ विशेष समाचार सम्प्रेक्षण गर्नेछ र गर्नु पनि हुनेछ भन्ने पूर्ण अपेक्षाका साथ यो आजको कार्यक्रममा उपस्थित तमाम मान्यजनहरूलाई पुनः सधन्यवादसहित यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।